चाहिँ आज पनि सधैँ चाहिँ अब सनसेटको लागि, इभिनिङ वाकको लागि चाहिँ बाहिर निक्लेको छु। बाटोभरि खेत छन्, खेतभरि चाहिँ धान लगाइएको छ। धान चाहिँ अहिले एकदम कालो कालो अवस्थामा परिणत भइसकेको छ। अस्ति भर्खर लगाएको जस्तो लागेको थियो, धान चाहिँ रोपे जस्तो लागेको थियो, अहिले चाहिँ एकदम कालो भइसक्यो है। अब केही दिनमा सम्भवतः यो निकै ठुलो भइसक्छ। मौसम ठिक छ अहिले, साँझको बेला ठिक्क छ हिँड्नलाई चाहिँ।
घाम चाहिँ साँझको घाम हो, बिस्तारै अब पाखा लाग्दैछ है, मधुरो मधुरो हुँदैछ। म चाहिँ खेतको बिच बिचबाट हिँड्दैछु हावा खाँदै। मौसम एकदम ठिक छ, न गर्मी न जाडो होइन, बडा आनन्दको छ।
घाम पनि डुब्न थाल्यो अब चाहिँ होइन।
साँझ बिहान चाहिँ अहिले घुम्नको लागि चाहिँ बाहिर यसो हावा खानको लागि चाहिँ एकदम राम्रो छ। यो चाहिँ पुरै फाँटमा चाहिँ धान लगाएर पुरै हरियै बनाइएको छ जमिन चाहिँ। खेतको बिच बिचबाट ठ्याक्क बाटो चाहिँ ठ्याक्क निकास निकालेको छ।
त्यो यसमा चाहिँ
हिँड्न घुम्नको लागि चाहिँ मजाले आफ्नो खेती लगाएको बारीमा अथवा खेतमा चाहिँ जान अत्यन्तै सजिलो।
यहाँको गहुँहरू गहुँहरू थियो यो खेतमा केही दिन अगाडि, अहिले चाहिँ गहुँ स्याहारेर टक्क लाएर धान लगाइएको अवस्था छ।
अनि यसो बिहान बेलुका हामी जस्ता मान्छे टहलिनको लागि पनि राम्रो।
धान चाहिँ अब राम्रो छ, एकदम राम्रो भइरहेको छ होइन। म एक्लै बाटोमा हिँडिरहेको छु।
अत्यन्तै राम्रो मौसम, जति हिँड्यो उति हिँड्न मन लाग्ने कि आनन्दको छ एकदम। घाम चाहिँ मधुरो मधुरो घाममा चिसो चिसो हावा लिँदै घुम्नुको मजा नै बेग्लै छ।
ल यो धान हेर्नु त कति राम्रो भइसक्यो होइन।
कस्तो राम्रो धान फलाएको किसानहरूले। गाडी गयो है गाउँतिर जाने, माहौल बस गयो, तर प्यासेन्जर भन्ने एउटा पनि छैन र पो। रित्तै जाने रित्तै आउने मात्र हुन्छ यहाँ चाहिँ, मान्छे कोही छैन। प्रायः सबैको आफ्नो गाडी हुन्छ, गाडीमा जाने गाडीमा आउने हुन्छ। यो चाहिँ एउटा औपचारिकताको लागि चाहिँ गाउँमा पुग्यो फर्क्यो बस। कति यसले खेतको बिचको मात्रै भिडियो बनाउँछ भन्नु होला है, तर यहाँ घुम्नुको मजै बेग्लै छ है। ओके साथी हो, अहिलेलाई चाहिँ म छुटेँ, फेरि अर्को नयाँ भिडियोमा भेटौँ होला। धन्यवाद हेरिदिनु भएकोमा।